नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज गाैरी मल्ल। सायद तपाईहरुलाई थाहा भइसक्यो, तपाईहरुले उहाँको नाम सुन्ने बित्तिकै पनि उहाँको हुन्छ नि यति खुसी लाग्यो होला। धेरै पहिलादेखि नै काम गर्दै आउनुभएको, पहिला हिरोइन हुनुहुन्थ्यो, अब पनि हिरोइन भन्दा कम त हुनुहुन्न, तर हुन्छ नि उहाँलाई देख्ने बित्तिकै हुन्छ नि यस्तो प्राउड फिल टाइपको हुन्छ कि हाम्रो अहिलेसम्म पनि यो क्षेत्रलाई छोड्नु भएको छैन भन्ने टाइपको। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्ते। नमस्ते, thank you. अनि सन्चै छु पूजा, अनि तपाईँलाई सन्चै छ?
अस्ति हजुरलाई त्यो एक्सिडेन्टले गर्दा सानो मनको बेला पनि इन्टरभ्यू लिने मन थियो, हाम्रो दर्शकहरूले तपाईँको इन्टरभ्यू ल्याइदिनुहोस् भनेर भनिराख्नु भएको थियो, अनि त्यसैले होइन त्यस बेला त पाइएन, तर अब चाहिँ हामी अनाउन्समेन्टमा पनि थियौँ, सम्हालिन्छ कहिले मनको अनाउन्समेन्टमा। तपाईँ यो फिल्ममा कसरी आबद्ध हुनुभयो?
यसमा अब सुदर्शनजीले फोन गर्नुभयो, अनि योभन्दा अगाडि पनि उहाँसँग काम गर्ने मौका त पाएकी थिएँ मैले, तर त्यो मेरो आफ्नै कारणले गर्दाखेरि गरेकी थिइनँ। तर अब यो पालि अलि अवसर जोडेको छ। अब कसरी के भन्ने त उहाँहरूले नै भन्न सक्नुहुन्छ। सो मलाई चाहिँ सुदर्शनजीले फोन गर्नुभएर अनि मैले यसमा आएकी हुँ।
पूजाजीले पनि भन्नुभयो कि हजुर पहिलोचोटि उहाँसँग काम गर्दै हुनुहुन्छ, मतलब उहाँले चाहिँ तपाईँसँग काम गर्ने मौका पहिलोचोटि पाए, मलाई धेरै खुसी लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँको काम चाहिँ?
डेफिनेटली उहाँ अहिलेको एकदम राम्रो कलाकार हुनुहुन्छ, सबैको प्रिय कलाकार हुनुहुन्छ, मेरो पनि प्रिय कलाकार हुनुहुन्छ। मैले उहाँको दुई तिनवटा फिल्महरू हेरेकी छु, मधुमासदेखि लिएर अहिलेसम्मको चलचित्र। राम कहानी चाहिँ मैले हेर्न पाइनँ, तर उहाँले खेल्नुभएका प्राय सबै चलचित्रहरू मैले हेरेकी छु। पूजा धेरै राम्री कलाकार हुन्, मेहनत गर्छिन्, सो त्यो मेहनत दर्शक सामु देखिन्छ। सो म पनि एकदम एक्साइटेड छु उसँग काम गर्न।
यो फिल्मको बारेमा कति खुलाउनु हुन्छ त्यो चाहिँ थाहा भएन है, तर तपाईँ चाहिँ केसको भूमिकामा हुनुहुन्छ यसमा?
म सरोजजीको पेयरमा छु, तर सिनेमाको बारेमा अहिले नै म केही बोल्न चाहन्न, किनभने अब सिनेमाको स्क्रिप्टको पनि आफ्नै सिक्रेट हुन्छ होइन। सो सरोजजीको अपोजिट चाहिँ म छु।
अहिले कतिको व्यस्त हुनुहुन्छ, केसमा व्यस्त हुनुहुन्छ?
व्यस्त छु पूजा, म सानो मन गरिरहेकी छु, कठपुतली गरिरहेकी छु। सरकारी जागिर लगभग अब मेरो काम सकिसकेको छ। सो यो अब यसमा आबद्ध भएँ, यसपछिको अर्को दुईवटा प्रोजेक्ट छ, सो काम गरि नै रहेकी छु।
तपाईँहरूको पालामा यति गाह्रो थियो यो क्षेत्रमा, अहिलेको जेनेरेसन र आफ्नो जेनेरेसनको बारेमा हुन्छ नि त्यो हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई चाहिँ? यो फिल्म कतिको सजिलो भयो अथवा के भयो जस्तो लाग्छ?
होइन, आफ्नो किसिमको गाह्रो हरेक समयमा हुन्छ होइन। अहिलेको कलाकारहरूको सोध्नुभयो भने उहाँहरू पनि आफ्नै किसिमको गाह्रो कुराहरू लिएर अगाडि बढिराख्नु भएको छ। हाम्रो समयमा अर्कै किसिमको गाह्रो थियो। सो यो त एउटा सङ्घर्षको मैदान हो, काम गर्नुपर्छ, अवश्य नै सफल भइन्छ होइन। काम गर्न चाहिँ छोड्नु भएन, त्यही हो है। अब गाह्रो छ भनेर हामी हात उठाएर हिँड्न त मिल्दैन, हाम्रो त रोजीरोटीदेखि लिएर हाम्रो त ब्लडमा बसेको चिजै नै यही हो होइन।
तपाईँसँग काम गर्ने तपाईँको सहपाठीहरू हुनुहुन्थ्यो नि पहिला, उहाँहरू पनि यही क्षेत्रमै हुनुहुन्छ अथवा अझै मतलब कतिले चाहिँ छोडेर विदेश पलायन भइसक्नु भयो नि, तपाईँहरूको त्यस्तो आफूसँग काम गरे मतलब यो क्षेत्रमा भित्रेको साथीहरूको याद आउँछ कि नै?
अब यस्तो छ, हरेक मान्छेहरूको आफ्नो गन्तव्य हुन्छ होइन। जरुरी छैन कोही मानिस एउटा कुरामा एउटा पेसासँग आबद्ध छ भने कन्टिन्यू त्यसमै लागिरहनुपर्छ भन्ने पनि छैन। समय परिस्थिति अनुकूल आफूलाई ढाल्दै लाने हो। कसैले ढाले पुनः फर्किए पनि म पनि कतिपटक बाहिर जाने आउने गरिराखेँ, त्यस्तै अन्य कलाकारहरू पनि जानुहुन्छ आउनुहुन्छ, यो क्रम रहिरहन्छ। यो ठुलो कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई। र मेरो समकालीन साथीहरूमा पनि त्यही नै छ। जस्तो सरोजजी ले अहिले पनि काम गरिरहनु भएको छ, मैले अहिले पनि काम गरिरहेकी छु। मलाई अहिले पनि हामीलाई उहाँहरूले मेरो दर्शक, निर्देशक, निर्माता उहाँहरूले ट्रस्ट गर्नुहुन्छ होइन। सो यो हाम्रो लागि धेरै ठुलो महत्त्वपूर्ण कुरा हो। र अन्य समकालीन साथीहरू कोही अब दिवंगत भइसक्नुभयो, जस्तो नबिना उहाँ हुनुहुन्न, हामी माझ सम्झना मात्र छ। त्यस्तै अन्य कलाकारहरू कोही अब अहिलेसम्म बाहिरै आफ्नो जीवन व्यतीत गरिराख्नुभएका छन्। त्यो त यो क्रम सामान्य हो। यसलाई जीवन जिउने क्रममा को को कहाँ कहाँ पुग्छ, कसरी छुटिन्छ, कसरी जुटिन्छ भन्ने कुरा चाहिँ यो चाहिँ निरन्तर चलि नै रहने कुरा हो।
म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु, सायद हजुरले भन्नुहुन्छ या हुन्न थाहा भएन है। तपाईँ हुन्छ नि कतिले कुरा निकाल्नु भए पनि होला, तर मलाई चाहिँ यस्तो सोध्न मन लाग्यो कि हजुर पहिला चाहिँ कहाँ पढ्नुभएको म्याम?
म कान्तिमा पढेको।
मतलब सानोदेखि नै?
मेरो एकदमै जग चाहिँ मेरो शिवपुरी हो, यो महाराजगञ्ज त्यहाँ। त्यसपछि म कान्तिमा पढेको। पछि म पाल्पामा पनि पढेँ कलेज, अनि बुटवलमा पनि पढेँ एक वर्ष जस्तो, तौलिहावामा पनि पढेँ। किन बुवा जता जता सरुवा भएर गयो, अनि 8, 9, 10 चाहिँ त्यस्तै कहाँ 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 भयो मेरो। त्यस्तै
त्यसपछि त त्यति घनिष्ठ साथी नै बनेन होला, किनभने यस्तो यो टाढा टाढा जाने भएपछि।
बिल्कुल मेरो साथी सर्कल एकदम कम छ।
हजुर
जुन बेला म कान्तिमा पढ्थेँ त्यो बेलामा हामी चारजना साथीहरू थियौँ, विमला, सन्दिला, रेणु, म। अनि क्लासमा अरू अब सुनैना पालिखे भन्ने मेरो अर्को एकजना साथी हुनुहुन्थ्यो, उहाँ अहिले पोखरामा हुनुहुन्छ। केही साथीहरू याद छन्, केही साथी छैन। अब सन्दिला, रेणु, विमलासँग अहिले पनि कहिलेकाहीँ हामी भेटघाट भइरहेको छ, भएन भने नि फोनमा या फेसबुकमा हामी टचमा चाहिँ रहन्छौँ। अनि त्यस्तै बुटवलमा पनि एउटै मात्रै साथी भयो, शिखा भन्ने, उसँग पनि अहिले कहिलेकाहीँ फोनमा कुरा हुन्छ। पाल्पामा एउटै मात्रै साथी भयो, बिना भन्ने, उसँग पनि मेरो कहिलेकाहीँ फोनमा कुरा हुन्छ। अनि त्यस्तै गरेर तौलिहावामा एकजना मात्रै साथी हुनुभयो, सितु, उहाँ के भन्छ जापान बस्नुहुन्छ, उहाँसँग पनि मेरो यस्तै आउने जाने, उहाँहरू अब नेपाल आउनुहुँदा भेट हुन्छ, म जापान गएँ भने भेट हुन्छ। यही हो मेरो साथी सर्कल, एकदमै सानो सानो परिधि छ साथीको, सो त्यति नै हुन् मेरा।
तपाईँलाई उहाँहरूले भन्नुहुन्छ कि नै अब हुन्छ नि त त यत्रो ठुलो भइस् नि भनेर टाइपले भन्नुहुन्छ कि नै कहिले त हजुरलाई चाहिँ?
त्यस्तो भन्दैनन् कसैले पनि, त्यस्तो कसैले पनि भन्दैन। तर मुभीमा आइसकेपछि चाहिँ, किनभने म अलिकति एकदमै लजालु प्रकृतिको मान्छे भएको हुनाले यसले मुभी चाहिँ कसरी गरी भन्ने चाहिँ त्यो चाहिँ साथीहरूलाई कौतूहल चाहिँ थियो।
साँच्चै कसरी गर्नुभयो त? यस्तो हुन्छ नि लजालु मान्छे त धेरै कोहीसँग धेरै बोल्नुहुन्न नि, जस्तो आकाश दाई पनि धेरै अलिक कम बोल्नुहुन्छ, हजुर पनि लजालु भनेपछि सायद त्यस्तै त्यस्तै हुनुहुन्थ्यो होला।
अब प्रकृति र अब पेसामा फरक यही होला नि त। अहिले त म धेरै बोल्ने भएको छु।
होइन, तर साँच्चै हुन्छ नि हजुरको बुवा मम्मीले होइन यो फिल्डलाई नगर भनेर भन्नुभयो किन म्याम?
होइन, उहाँहरूको सपोर्ट बिना चाहिँ म आउने थिइनँ, किनभने म हरेक कुराहरू मेरो बुवालाई सोधेर, उहाँलाई सोधेर नै म गर्ने मान्छे हुँ। बाबुआमाको पर्मिसन बिना चाहिँ मैले केही गरिनँ पनि। पहिला उनीहरूलाई सोधेर उनीहरूको जानकारीमा नै गर्ने गरेको हुनाले यो क्षेत्र पनि उहाँहरूको अनुमतिले नै आएकी हुँ।
तपाईँलाई हुन्छ नि यो क्षेत्रमा पहिला अथवा अहिले है कहिले पनि कसैले मलाई डोमिनेट गर्यो भन्ने कहिले लाग्यो किन म्याम?
कहिले पनि लागेन त्यस्तो
होइन कति धेरै आएको हुन्छ नि मलाई यसले
मलाई। यदि त्यस्तो मान्छे या फेरि त्यस्तो परिस्थिति भयो भने पनि म इग्नोर गरेर हिँड्ने मान्छे हुँ। म त्यसमा रुमल लिएर बस्ने मान्छे चाहिँ होइन।
यति व्यस्त भएर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद ma'am।
Thank you Puja, thank you. Danfe TV हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो धन्यवाद छ। Thank you so much.